शान्ति। आज 2077 भाद्र 26 गते शुक्रबार 11/9/2020। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ। यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ। जसको जो पार्ट जुन घडीमा हुनुपर्छ, जसको जुन पार्ट जुन घडीमा हुनुपर्छ त्यही रिपिट भइरहेको छ। त्यही रिपिट भइरहेको छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। मीठे बच्चे, यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ। जसको जो पार्ट जुन घडीमा हुनुपर्छ त्यही रिपिट भइरहेको छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। यो ड्रामा एक्युरेट छ, सबैको पार्ट आफ्नो आफ्नो जुन समयमा जुन पार्ट बजाउनु पर्ने त्यो रिपिट भइरहेको छ। यो कुरालाई बुझ्नु पर्यो, बुझ्नु छ। अब बुझेपछि के हुन्छ? यो कुरा बुझेर के हुन्छ? यो ड्रामाको ज्ञानलाई हामीले यथार्थ रीतिले बुझ्यौँ भने हामी विभिन्न प्रकारका चिन्ता, परेशानी, तनावबाट हामी मुक्त हुन्छौँ। किनकि जे भइरहेछ ड्रामा अनुसार कल्प पहिला पनि भएको थियो, ढुक्क, कुनै प्रकारको चिन्ता किन भयो, क्या, क्यों, कैसे, वैसेबाट पनि के भयो, मुक्त भयो। जे भइरहेको छ ड्रामा अनुसार भएको छ, त्यसमा कल्याण छ, राम्रो छ। जे हुनु थियो त्यही भयो, जे कल्प पहिला भएको थियो त्यही भइरहेको छ, त्यही हुबहु रिपिट भएको छ। त्यसकारणले यसमा कसैको पनि गल्ती छैन, कसैलाई दोष दिनु पनि छैन। फलानाले यसो भन्यो, उसले यसो गर्यो, उसले यस्तो गर्यो, फलानाको कारणले मलाई यस्तो भयो, कसैलाई दोष दिनु छ त? छैन, किनकि यो ड्रामा हो। पहिला पनि त्यस्तै भएको थियो, हरेकले आफ्नो आफ्नो पार्ट खेलिरहेका छन्, खेल्नु नै छ। प्रश्न छ, तिमी बच्चाहरूको प्रभाव कहिले निस्किन्छ? तिमी बच्चाहरूको प्रभाव कहिले निस्किन्छ? अहिलेसम्म कुन शक्तिको कमी छ? तिमी बच्चाहरूको प्रभाव कहिले निस्किन्छ? अहिलेसम्म कुन शक्तिको कमी छ? बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूको प्रभाव कहिले निस्किन्छ र अहिलेसम्म कुन शक्तिको कमी छ जसको कारणले प्रभाव निस्केको छैन? जब त्यो शक्ति आउँछ अनि प्रभाव पनि निस्किन्छ। के होला?
अब हामीले बच्चाहरूको प्रभाव भनेको त जब हामी योगयुक्त हुन्छौँ, योगमा मजबुत हुन्छौँ, जब हामीले बाबाबाट यो अष्टशक्तिहरू धारणा गर्न सक्छौँ तब मात्रै यसको चाहिँ प्रभाव चाहिँ निस्किन्छ।
अहिलेसम्म किन प्रभाव निस्केको छैन? कुन शक्तिको कमी छ र कहिले निस्किन्छ त्यो प्रभाव?
एक भएर बाबालाई याद गरियो भने कमी छ सुन्छ।
अच्छा, बाबाको उत्तर छ, जब योगमा मजबुत हुन्छौ, जब योगमा मजबुत हुन्छौ तब प्रभाव निस्किन्छ। जब योगमा मजबुत हुन्छौ तब प्रभाव निस्किन्छ। अहिले त्यो ताकत छैन। अझै पनि बच्चाहरू योगमा कमजोर छौँ, योगको शक्ति आएको छैन, त्यही भएर प्रभाव निस्किँदैन। अहिले त्यो ताकत छैन, यादबाट नै शक्ति मिल्छ। यादबाट नै शक्ति मिल्छ। ज्ञान तरबारमा यादको शक्ति हुनुपर्छ। ज्ञान तरबारमा यादको शक्ति हुनुपर्छ, जुन अझै कम छ, जुन अझै कम छ। यदि आफूलाई आत्मा सम्झेर, यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यौ भने, बाबालाई याद गरिरह्यौ भने बेडा पार हुन्छ। यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यौ भने बेडा पार हुन्छ। यो सेकेन्डको कुरा हो, यो सेकेन्डको कुरा हो। त बाबाले भन्नुभयो, जब तिमी बच्चा योगमा मजबुत हुन्छौ तब प्रभाव निस्किन्छ। अहिलेसम्म ननिस्किनेको कारण के रहेछ? योगमा कमजोर छौँ।
कमी
अहिले त्यो शक्ति आएको छैन। जति हामी बाबालाई याद गर्छौँ त्यति शक्ति मिल्छ। ज्ञान तरबारमा यादको शक्ति हुनुपर्छ, जुन अहिले कम छ। यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यो भने बेडा पार हुन्छ। योगको विधि नै त्यही हो। सबभन्दा पहिला आफूलाई आत्मा निश्चित गर्नु, आत्मिक स्वरूपमा स्थित हुनु। अब भन्दा त यो सजिलो कुरा छ, दिनदिनै बाबाले भन्नुहुन्छ, तर त्यही कुरा
योगमा मन चञ्चल हुन्छ।
त्यसैमा फेरि फेल भइन्छ।
फेल।
घरिघरि देह अभिमान आउँछ, देहभानमा हामी आइरहेका छौँ। त्यही भएर प्रतिदिन हरेक दिन बाबाले आफूलाई आत्मा सम्झ र मलाई याद गर। आत्मा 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 मुखमा त झुन्डिए, अरे हेर यहाँ झुन्डिन पर्यो,
टाँसिनु पऱ्यो।
बुद्धि यहाँ झुन्डिन पर्यो, म आत्मा यहाँ छु भन्ने यहाँ टिक्न पर्यो क्या।
आत्मा भनेर परमात्मा याद गर्दै कुरा गर्नुपर्छ।
मुखले मात्रै आत्मा त दुनियाँवालाले पनि भन्छन्, तर आत्मिक स्वरूपमा स्थित हुँदैनन्। हामी भनेको आत्मिक स्वरूपमा स्थित हुन पर्यो। जब आत्मिक स्वरूपमा स्थित हुन्छौँ अनि बाबाको याद आउँछ, अनि यादबाट शक्ति मिल्छ, अनि बल्ल हाम्रो प्रभाव निस्किन्छ। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबा एकलाई नै भनिन्छ, बाँकी सबै हुन् आत्माहरू। उहाँलाई परमात्मा भनिन्छ। बाबा भन्नुहुन्छ, म पनि हुँ आत्मा, तर म परम सत्य हुँ। म नै पतित पावन ज्ञानको सागर हुँ। बाबा भन्नुहुन्छ, म आउँछु नै भारतमा बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी नै मालिक थियौ नि, अब स्मृति आएको छ। बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी पहिला सत्ययुगमा आयौ, फेरि पाठ खेल्दै 84 जन्म भोगेर अब अन्त्यमा आएका छौ। तिमीले आफूलाई आत्मा सम्झ। आत्मा अविनाशी हो, शरीर विनाशी हो। आत्माले नै देहको साथमा आत्मासँग कुरा गर्छ। आत्मा अभिमानी भएर रहँदैनौ भने अवश्य देह अभिमान छ। यदि आत्मा अभिमानी भएर रहँदैनौ भने अवश्य के छ त? देह अभिमान छ। म आत्मा हुँ, यो सबैले भुलेका छन्। भनिन्छ पनि पाप आत्मा, पुण्य आत्मा, महान आत्मा। उनीहरू फेरि परमात्मा त बन्न सक्दैनन्। कसैले पनि आफूलाई शिव भन्न सक्दैन। शरीरको शिव नाम त धेरैको छ। आत्मा जब शरीरमा प्रवेश गर्छ तब नाम राखिन्छ, किनकि शरीरबाट नै पाठ खेल्नुपर्छ। त्यसैले मनुष्य फेरि शरीरको भानमा आउँछन्, म फलानो हुँ। अहिले सम्झन्छन् हामी आत्मा हौँ, हामीले 84को पाठ खेल्यौँ। अहिले हामीले आत्मालाई जानिसकेका छौँ। हामी आत्मा सतोप्रधान थियौँ, फेरि अहिले तमो प्रधान बनेका छौँ। बाबा आउनुहुन्छ नै तब जब सबै आत्मामा मैला लाग्छ। बाबा कहिले आउनुहुन्छ? बाबा तब आउनुहुन्छ जब सबै आत्मामा मैला लाग्छ। मैला आत्मा एकदम पतित बन्छ, फोहोरी हुन्छ। आत्मालाई सतोप्रधान शुद्ध पावन स्वच्छ बनाउनको लागि बाबा आउनुहुन्छ। जसरी सुनमा मिसावट पर्छ नि, तिमी पहिला सच्चा सुन थियौ, फेरि चाँदी तामा फलाम परेर तिमी बिल्कुलै कालो भएका छौ। यो कुरा अरू कसैले पनि सम्झाउन सक्दैन। सबैले भन्छन् आत्मा निर्लेप छ, मैला कसरी पर्छ? यो पनि बाबाले सम्झाउनु भएको छ बच्चाहरूलाई। बाबा भन्नुहुन्छ म आउँछु नै भारतमा, जब बिल्कुल तमो प्रधान बन्छन् तब आउँछु। एक्युरेट समयमा आउँछु। जसरी ड्रामामा एक्युरेट खेल चल्छ नि, जुन पार्ट जुन घडी हुनुपर्ने हो त्यस समयमा फेरि दोहोरिन्छ, त्यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। यी सबै धेरै महीन बुझ्नुपर्ने कुरा छन्। बाबा भन्नुहुन्छ तिम्रो जुन पार्ट चल्यो त्यो ड्रामा अनुसार कुनै पनि मनुष्य मात्रले न रचयिताको न रचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। ऋषि मुनिले पनि नेति नेति भन्दै आए। अब तिमीसँग कसैले सोधे रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, तब तिमीले तुरन्तै भन्न सक्छौ, हो जान्दछु। त्यो पनि तिमीले अहिले मात्र जान्न सक्छौ, फेरि कहिल्यै पनि जान्न सक्दैनौ। अहिले सङ्गम युगमा मात्रै बाबाले यो ज्ञान दिनुभएको छ। अहिले हामीलाई थाहा छ, अहिले हामीले जानेका छौँ। फेरि यो ज्ञान सतयुग त्रेतामा हुँदैन, द्वापर कलियुगमा त झन् हुँदैन, त्यहाँ त पतित भइहालिन्छ। बाबा भन्छ अहिले नै जानेका छौ, जान्न सक्छौ, फेरि कहिले पनि जान्न सक्दैनौ। बाबाले सम्झाउनु भएको छ तिमीले नै म रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। यी लक्ष्मी नारायणको राज्य कहिले हुन्छ उनीहरूले यो जानेका हुन्छन्। जानेका हुन्छन् सोध्नु भएको छ बाबा। लक्ष्मी नारायणको राज्य कहिले हुन्छ यो उनीहरूले जानेका हुन्छन्?
हुँदैन।
हुँदैनन्। उनीहरूमा कुनै ज्ञान हुँदैन। यो पनि आश्चर्य छ। देवता जसलाई सबैले पूजा गर्छ, पूज्य, तर ज्ञान हुँदैन।
आफ्नो बारेमा आफूलाई थाहा हुन्न।
आफ्नो बारेमा थाहा हुन्छ तर सृष्टिको आदि मध्य अन्त्यको थाहा हुँदैन।
यसरी आत्मालाई पनि थाहा
स्वयंको ज्ञान, आत्माको ज्ञान त हुन्छ। आत्माको ज्ञान पनि नभए त फेरि देह अभिमान आइहाल्छ, फेरि त्यहाँ पनि दुःख कष्ट हुन्छ।
दुःख भइहाल्छ।
आत्माको ज्ञान हुन्छ, तर परमात्माको ज्ञान, सृष्टिको आदि मध्य अन्तको ज्ञान, ड्रामाको ज्ञान यो त्यहाँ हुँदैन। यो पनि आश्चर्य छ। तिमीले भन्छौ हामीमा ज्ञान छ, यो पनि तिमीले जानेका छौ। बाबाको पार्ट नै एक पटक हुन्छ। तिम्रो लक्ष्य उद्देश्य नै हो यो लक्ष्मी नारायण बन्ने। बनिसकेपछि फेरि पढाइको कुनै आवश्यकता नै रहँदैन। लक्ष्मी नारायण बनिसकेपछि यो ज्ञान बन्नको लागि हो, बनिसकेपछि आवश्यक छैन। त्यही भएर ड्रामा अनुसार देवताहरूलाई यो ज्ञान विस्मृत हुन्छ, भुलिहाल्छन्।
आवश्यक छ।
अब यो देवी देवताहरूलाई पनि ड्रामाको ज्ञान भयो भने त आदि मध्य अन्तको फेरि यो चक्रमा आउनु छ, पतित बन्नु छ, फेरि त्यहाँको सुखको आनन्द मजा रस लिन सक्दैन, फेरि चिन्ता त्यहाँ पनि सत्युगमा पनि चिन्ता हुन थाल्ला नि फेरि।
दुःख हुन्छ होला। थाल्छ फेरि।
त्यही भएर ड्रामा अनुसार यस्तो ड्रामा बनेको छ कि यो ज्ञान त्यहाँ देवी देवताहरूलाई हुँदैन। वकिल बन्यो सो बन्यो, वकिलको पढाइ बनेर वकिल बन्यो सो बन्यो, अब प्र्याक्टिकलमा उसले वकालत गर्छ कि फेरि त्यही बन्ने पढाइ पढिरहेको छ त?
गर्छ, वकालत गर्छ।
बन्ने पढाइ त पढिराख्दैन नि। अनि देवता बन्ने पढाइ हामीले पढिसकियो, अनि देवता बनेर राज्य गर्ने कि फेरि त्यो पढाइ किन चाहियो त नि?
चाहिएन।
होइन, चाहिएन। त्यही भएर ड्रामा अनुसार सब बिर्सिन्छ।
देवताबाट फेरि बढ्नु।
बाबा जो पढाउने वाला हुनुहुन्छ उहाँलाई याद त गर्नुपर्छ। उहाँले तिमीलाई सबै सहज बनाइदिनु भएको छ। बाबा बारम्बार तिमीलाई भन्नुहुन्छ, पहिला आफूलाई आत्मा सम्झ, म बाबाको हुँ। पहिला तिमी नास्तिक थियौ, अहिले आस्तिक बनेका छौ। यी लक्ष्मी नारायणले पनि आस्तिक बनेर नै यो वर्षा लिएका हुन् जुन अहिले तिमीले लिइरहेका छौ। अहिले तिमी आस्तिक बनिरहेका छौ। आस्तिक नास्तिक यी शब्द यस समयका हुन्, त्यहाँ यी शब्द नै हुँदैनन्। सोध्नु पर्ने कुरा नै रहन सक्दैन। यहाँ प्रश्न उठ्छ, त्यसैले त सोध्छन्, रचना र रचयितालाई जानेका छौ? तब भन्छन् जान्दैनौ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ बेहदको मालिक रचयिता। बच्चाहरूलाई सम्झाइएको छ। अन्य धर्म स्थापक पनि यहाँ अवश्य आउनेछन्। तिमीलाई साक्षात्कार गराइएको थियो इब्राहिम, क्राइस्ट आदि कसरी आउँछन्। उनीहरू त अन्त्यमा जब धेरै आवाज फैलिन्छ तब आउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै धर्महरूलाई त्यागेर मलाई याद गर। अहिले तिमी सम्मुख बसेका छौ। आफूलाई देह सम्झिनु छैन, म आत्मा हुँ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यौ भने बेडा पार हुन्छ। सेकेन्डको कुरा हो। मुक्तिमा जानको लागि नै आधा कल्प भक्ति गर्छन्, तर कुनै पनि आत्मा फर्केर जान सक्दैन। 5000 वर्ष पहिला पनि बाबाले यो सम्झाउनु भएको थियो, अहिले पनि सम्झाउनुहुन्छ। श्री कृष्णले यो कुरा सम्झाउन सक्दैनन्। उनलाई बाबा पनि भन्न सकिँदैन। बाबा हुन्छन् लौकिक, अलौकिक र पारलौकिक। हदका पिता लौकिक, बेहदका पिता हुनुहुन्छ पारलौकिक आत्माहरूका। र एक यी हुन् संगम युगी आश्चर्यजनक बाबा। यिनलाई अलौकिक भनिन्छ। प्रजापिता ब्रह्मालाई कसैले याद गर्दैनन्। उहाँ हाम्रो ग्रेट ग्रेट ग्रान्डफादर यानि आदि पिता हुनुहुन्छ। यो बुद्धिमा आउँदैन। भन्छन् पनि आदिदेव एडम, तर भनाइ मात्र। मन्दिरमा पनि आदिदेवको चित्र छ नि, त्यहाँ तिमी गयौ भने सम्झन्छौ यो त हाम्रो यादगार हो।
बाबा पनि बस्नु भएको छ, हामी पनि बसेका छौँ। यहाँ बाबा चैतन्यमा बस्नु भएको छ, त्यहाँ जड चित्र राखिएको छ। माथि स्वर्ग पनि ठिक छ। जसले मन्दिर देखेका छन् उनीहरूले जानेका छन् बाबाले हामीलाई अहिले चैतन्यमा राजयोग सिकाइरहनु भएको छ। फेरि पनि मन्दिर बनाउँछन्। यो स्मृतिमा आउनुपर्छ। यो सबै हाम्रो यादगार हो। यी लक्ष्मी नारायण अब हामी बनिरहेका छौँ, थियौँ, फेरि सिँढी उत्रिँदै आयौँ। अब फेरि हामी घरमा गएर राम राज्यमा आउँछ। पछि हुन्छ रावण राज्य, फेरि हामी वाम मार्गमा जान्छौँ। बाबा कति राम्रोसँग सम्झाउनुहुन्छ। यस समयमा सबै मनुष्य मात्र पतित छन्, त्यसैले पुकार्छन्, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, दुःख हरेर सुखको मार्ग बताउनुहोस् भन्छन् पनि भगवान अवश्य कुनै भेषमा आउनुहुन्छ। अब कुकुर, बिरालो, ढुङ्गा, पत्थर आदिमा त आउनुहुन्न। कुनै पनि भेषमा आउने भनेर मान्छेकै भेषमा त आउने होला क्या रे। कुकुर, बिरालो, ढुङ्गो, मुढो, पत्थर, कछुवा, बराहा, बनेल कस्तो कस्तो देखाउँछ। ब्रह्माले छिकेर त्यहाँबाट बनेल निक्ल्यो अरे, अनि त्यसले गएर सृष्टिलाई आफ्नो सिंहमा थाम्यो अरे।
लीन भयो अरे।
त्यो छिकेर बनेल निकाल्न सक्नेले आफैले थाम्थ्यो होला नि त्यो, होइन? अनि त्यो गर्दै गएर कस्तो पत्याउने होला मान्छे, अचम्मै छ।
पनिरले भने पताउने
त्यहाँ लेखिदिने लेखिदियो, भट्ट्याउनेले भट्ट्यायो, अनि पत्याउनेले पत्यायो।
पताउने।
भगवान् त्यस्तो त्यो घिनलाग्दो बराह बनेर आउने होला।
हेलिकप्टर आउनु मन लाग्यो।
ईश्वर त आफ्नो स्वरूप, ईश्वरको त अलौकिक स्वरूप हुन्छ, दिव्य स्वरूप हुन्छ, होइन त? कछुवा बनेर आउने किन पर्यो भगवान्लाई? त भगवान्को त आफ्नो स्पेसल विशेष स्वरूप छ, दिव्य, जो कुनै मनुष्य आत्माको हुँदैन भने झन् त्यो पशु पन्छी, त्यो किरा फट्याङ्ग्रा, त्यो किरा सिरा, त्यो जनावर घिनलाग्दा पशु बनेर भगवान् आउने हो।
जेमा पनि हिँडेर लत्केर हिँड्ने।
त्यही त।
भगवान्को आत्मा नि कहाँ पस्छ र? भगवान्को आत्मा कहाँ पस्छ र त्यस्तो
त्यस्तो फोहोर हुन्छ फेरि।
फोहोरमा सुँगुर बङ्गुरो,
फोहोर बनाउने।
त्यस्तो
त्यो बनेल, बनेल भनेको त बङ्गुर त हो क्या।
बङ्गुरै हो, जम्मै त्यही हुन्छ।
त्यही त।
त्यही हो बन्यो भनेपछि।
जम्मै फोहोर सोहोरै लाउने।
सबै त्यसैले खुवाउँछ यो कुसुमभरि।
त्यही त। गायन पनि छ, भाग्यशाली रथमा आउनुहुन्छ, भाग्यशाली रथमा आउनुहुन्छ भनेर गायन गरेको छ। भाग्यशाली रथ त मनुष्यकै होला के अरे, होइन? त्यस्ता पशुको जनावरको त होइन होला। बाबा स्वयं भन्नुहुन्छ, म यस साधारण रथमा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जानेका छैनन्। तिमीले अहिले जानेका छौ, यिनको धेरै जन्मको अन्तिम जन्ममा जब वानप्रस्थ अवस्था हुन्छ तब मैले प्रवेश गर्छु। भक्ति मार्गमा पाण्डवका धेरै ठुला ठुला चित्र बनाएका छन्। रङ्गुनमा बुद्धको पनि धेरै ठुलो चित्र छ। यति ठुलो कुनै मनुष्य कहाँ हुन्छन् र? बच्चाहरूलाई त अब हाँसो लाग्छ होला त्यस्ता कुरा देखेर सुनेर, शास्त्रका कुराहरू बच्चाहरूलाई अब हाँसो लाग्छ होला, लाग्छ? पठै बिचरा त्यस्ता कुरा पत्याएर बसे होइन, दया पनि लाग्छ अनि हाँसो पनि लाग्छ।
अब चाहिँ स्थितिमा पुगेपछि कसरी बनाउँछ?
रावणको चित्र कस्तो बनाएका छन्? दिन प्रतिदिन ठुलो बनाउँदै जान्छ, दिन प्रतिदिन ठुलो। यो वर्ष अलि सानो बनाएन, अर्को वर्ष अझै ठुलो, अर्को वर्ष झन् ठुलो, होइन?
बढेको छ, झन् ठुलो बढेको छ कि यो रावण।
100, 150, 200 फुट अग्लो बनाएर जलाउनुभन्दा पहिल्यै ढलेको थियो क्या एकपटक म इन्डियामा, जलाउनु नपाउँदै ढल्यो, अडिँदै अडिएन नि अर्को वर्ष अलिक सानो बनायो, ठुलो बनायो। किन ठुलो ठुलो बनाउँदै जान्छ? किनकि रावणको प्रभाव बढ्दै गइरहेको छ। रावण दिन प्रतिदिन ठुलो हुँदै गइरहेको छ। रावण भनेको विकार हो। आज मान्छेको भित्र विकार विकृतिहरू, बुराइहरू, अवगुणहरू के हुँदै गएका छन्?
बढ्दै।
बढ्दै गइरहेका छन्। यो के चिज हो जो हर वर्ष जलाउँछन्? यस्तो कुनै दुश्मन नै हुनुपर्छ। दुश्मनको नै चित्र बनाएर जलाउँछन्। ठिक छ, रावण को हो? कहिले दुश्मन बन्यो? जसलाई हर वर्ष जलाउँदै आउँछन्। यस दुश्मनको बारेमा कसैलाई पनि थाहा छैन। यसको अर्थ कसैले पनि बिल्कुलै जानेका छैनन्। बाबा सम्झाउनुहुन्छ, ती हुन् नै रावण सम्प्रदाय, तिमी हौ राम सम्प्रदाय। अहिले बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन, मलाई याद गर्दै गर भन्छन्। बाबा हंस र बकुल्ला सँगै कसरी रहन सकिन्छ? खिटपिट हुन्छ, त्यो त अवश्य हुन्छ, शमन गर्नुपर्छ। यसको लागि धेरै युक्ति छन्। बाबालाई भनिन्छ राजु रमजबाज। सबैले उहाँलाई याद गर्छन्, हे भगवान दुःख हर्नुहोस्, दया गर्नुहोस्, मुक्ति दिनुहोस्। उहाँ मुक्तिदाता बाबा सबैका एउटै हुनुहुन्छ। तिम्रो पासमा जो कोही आउँछन् भने उनलाई बेग्ला बेग्लै सम्झाऊ। कराचीमा एक एकलाई बेग्ला बेग्लै बसेर सम्झाउँथे। तिमी बच्चाहरू जब योगमा मजबुत हुन्छौ तब तिम्रो प्रभाव निस्किन्छ। अहिले अझै त्यो ताकत आएको छैन। यादबाट शक्ति मिल्छ, पढाइबाट शक्ति मिल्दैन। ज्ञान तरवार हो, त्यसमा योगको बल भर्नु छ, त्यो शक्ति कम छ। बाबा सधैँ भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहनाले तिमीलाई ताकत मिल्छ। पढाइमा त्यति ताकत छैन जति योगमा छ, यादमा छ।
योगमा।
यादबाट तिमी सारा विश्वको मालिक बन्छौ। तिमीले आफ्नो लागि नै सबै थोक गर्छौ। धेरै आए फेरि गए, माया पनि बलवान छ, धेरै आउँदैनन् भन्छन्, ज्ञान त धेरै राम्रो छ, खुसी पनि हुन्छ, बाहिर गयो खत्तम, अलिकति पनि टिक्न दिँदैन। कसै कसैलाई धेरै खुसी हुन्छ, ओहो अहिले बाबा आउनुभएको छ, हामी त जान्छौँ आफ्नो सुखधाममा। बाबा भन्नुहुन्छ, अहिले पुरा राजधानी नै स्थापना कहाँ भएको छ र? तिमी यस समयमा हौ ईश्वरीय सन्तान, फेरि हुन्छौ देवता। डिग्री कम भयो नि, मिटरमा पोइन्ट हुन्छ, यति पोइन्ट कम। तिमी अहिले एकदम उच्च बन्छौ, फेरि कम हुँदा हुँदा तल आउँछौ। सिँढी तल उत्रिनु नै छ। अब तिम्रो बुद्धिमा सिँढीको ज्ञान छ। चढती कला सर्वका भला, चढती कला तेरे भाने सर्वका भला।
भला। सब।
यो सिँढीमा हामी 84 जन्मको चक्करमा आएर अब तल ओर्ल्यौँ, अब माथि चढ्नु छ। जब हामी माथि चढ्छौँ भने यानि हामी सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण बनेर योगद्वारा पावन बनेर सतयुगमा जान्छौँ। हाम्रो कारणले सबैको भला हुन्छ, अरू पनि मुक्तिधाममा गएर विश्राम गर्छन्, गर्न पाउँछन्। त बाबा भन्नुहुन्छ तेरे भाने सर्वका भला। फेरि बिस्तारै बिस्तारै कला घट्दै जान्छ। सुरुदेखि लिएर यस चक्रलाई राम्ररी बुझ्नु छ। यस समयमा तिम्रो चढती कला हुन्छ, किनकि बाबा साथमा हुनुहुन्छ नि। ईश्वर जसलाई मनुष्यहरू सर्वव्यापी भन्छन्, उहाँ बाबाले मिठे बच्चे भनिरहनुहुन्छ र बच्चाहरूले फेरि बाबा बाबा भनिरहन्छन्। बाबाले हामीलाई पढाउन आउनुभएको छ। आत्माले पढ्छ, आत्माले नै कर्म गर्छ। हामी आत्मा शान्त स्वरूप हौँ, यस शरीरद्वारा कर्म गर्छौँ। अशान्त शब्द नै तब भनिन्छ जब दुःख हुन्छ। बाँकी शान्ति त हाम्रो स्वधर्म हो। धेरैले भन्छन् मनको शान्ति होस्। अरे आत्मा त स्वयं शान्त स्वरूप हो, उसको घर नै हो शान्तिधाम। तिमीले आफूलाई भुलिसकेका छौ। तिमी त शान्तिधामका निवासी थियौ। शान्ति त्यहाँ नै मिल्छ। आजकल भन्छन् एक राज्य, एक धर्म, एक भाषा होस्, one caste, one religion, one God. अब सरकारले लेख्छ पनि ईश्वर एक हुनुहुन्छ, फेरि सर्वव्यापी किन लेख्छन्? वन गड त कसैले मान्दैनन्। त्यसैले अब तिमीले फेरि यो लेख्नु छ, लक्ष्मी नारायणको चित्र बनाउँछौ, माथि लेख सत्ययुगमा जब यिनको राज्य थियो तब एक ईश्वर एक देवता धर्म थियो। तर मनुष्यले केही पनि बुझ्दैनन्, ध्यान दिँदैनन्। ध्यान उनको जान्छ जो हाम्रो ब्राह्मण कुलको छ, अरू कसैले पनि बुझ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ बेग्ला बेग्लै बसाऊ अनि सम्झाऊ, फर्म भराऊ, तब थाहा हुन्छ। किनकि कोही कसैलाई मान्ने होला, कोही कसैलाई। सबैलाई सँगै कसरी सम्झाउँछौ? आ आफ्नो कुरा सुनाउन लाग्छन्। सबैभन्दा पहिला त सोध्नुपर्छ कहाँ आउनुभएको छ? बीकेको नाम सुन्नुभएको छ? प्रजापिता ब्रह्मासँग तपाईको के सम्बन्ध छ? कहिल्यै नाम सुन्नुभएको छ? तपाई प्रजापिता ब्रह्माको सन्तान हुनुहुन्न? हामी त यथार्थमा हौं। हुनुहुन्छ त तपाई पनि, तर जान्नुहुन्न। सम्झाउने धेरै युक्ति चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, मन्दिर आदिलाई देख्दा, मन्दिर आदिलाई देख्दा सदा यही स्मृति रहोस्, सदा यही स्मृति रहोस्, यी सबै हाम्रै यादगार हुन्। मन्दिर आदिलाई देख्दा सदा यही स्मृति रहोस्, यी सबै के हुन्?
हाम्रो यादगार हो।
हाम्रै यादगार हुन्। अब हामी यस्तै लक्ष्मीनारायण बनिरहेका छौँ। अब हामी यस्तै लक्ष्मीनारायण बनिरहेका छौँ। मन्दिर आदिलाई देख्दा सदा यही स्मृति रहोस्, यी सबै हाम्रै यादगार हुन्। अब हामी यस्तै लक्ष्मीनारायण बनिरहेका छौँ। दोस्रो पोइन्ट, गृहस्थ व्यवहारमा रहेर, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहनु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहनु छ। हंस र बकुल्ला साथमा रहँदा, हंस र बकुल्ला साथमा रहँदा धेरै युक्तिले चल्नुपर्छ। हंस र बकुल्ला साथमा रहँदा धेरै युक्तिले चल्नुपर्छ, सहन पनि गर्नुपर्छ। सहन गर्नुपर्छ। कति कुराहरूलाई भित्र समाउनुपर्छ, कति कुराहरूलाई फैलाउनु पर्ने कुरालाई फैलाउनु पर्छ, समाउने कुरालाई समाउनु पर्छ, सहन गर्ने ठाउँमा सहन गर्ने, सामना गर्ने ठाउँमा सामना गर्ने। सङ्गठनमा बस्दा सबै आफूले सोचे जस्ता व्यक्ति हुँदैन, कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्। सबैसँग एडजस्ट हुन पनि सिक्नुपर्छ। सबैसँग एडजस्ट भएर सधैँ खुसी रहन सिक्नुपर्छ। आफूले भने जस्तै भएन भनेर दुखी निराश भयो भने त कहिल्यै खुसी हुनै सकिन्न। आफूले भने जस्तो को हुन्छ नि? आफूले जन्माएका त आफूले भने जस्ता हुँदैन, हुन्छ?
कहाँ हुने हो?
अनि यहाँ त को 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 कोसँग मिलेर बस्नु सक्छ, तपाईँ कहाँको म कहाँको, अब कहिलेकाहीँ तलमाथि हुन्छ नि, होइन? अब त्यसमा के गर्नु पर्यो
अहिले पहिला भेट भएको थियो र अहिले भेट भयो।
हो त नि, होइन? अब पहिला सत्ययुगमा त हामी एउटै परिवारको रहेछौँ, तर अब अहिले यो दुनियाँको हिसाबले भन्नुपर्दा को कहाँको को कहाँको, ज्ञान नपाएको भए, नचले भए, बाबा नपाएको भए भेट पनि हुन्थेन होला,
हुन्थेन कहाँ।
होइन त?
को
अनि बाबाले कहाँ कहाँबाट चुनेर जङ्गलको लकडी ल्याएर चन्दन बनाउँछु भन्नुहुन्छ नि बाबाले, थरी थरीका जङ्गलका
मधुबनका यहाँ आइपुग्छ।
चल्नु।
दाउरा बटुलेर ल्याएर अनि चन्दनको दाउरा बनाउनु त बाबालाई पनि मेहनत लाग्छ, होइन?
दाउरा मात्रै हुन्न, बौरेठा।
हिजो भन्नुभएको थियो नि बाबाले सबै सुकेका कोप्ने काँडा जस्ता भएका, होइन? त्यस्तालाई ल्याएर फुल बनाउन बाबालाई नि कति मेहनत छ। हामी त्यो बन्दैछौँ, अब कहिलेकाहीँ तलमाथि हुन्छ अवस्था, कसैले केही भन्ला दुई शब्द, अब उसले राम्रै ठानेर भनेको हुनसक्छ, मेरो बुद्धिले पोजिटिभ लिन सक्नु पर्यो, होइन? अब यो सबै सङ्गठनमा हुन्छ, त्यही भएर युक्तिले चल्नु पर्यो, सहन पनि गर्नु पर्छ। सानो सानो कुरामा हाम्रो फिलिङ गर्ने आदत भयो भने हामी कहिल्यै जीवनमा खुसीमा खुस रहन सकिँदैन। त्यही भएर फिलिङ गर्नु हुँदैन। कुनै कुरालाई गम्भीरता लिनुपर्छ नि, कुनै कुरालाई हावामा उडाइदिन पनि सिक्नुपर्छ, हो कि होइन? बिन्दी लाउने भनेको के हो त नि? बिन्दी लाउने भनेको त्यो कुरालाई भुल्ने, त्यसको प्रभाव मेरोमा नपरोस्। मुखले बिन्दी लाउने भने चुप्प लाह नबोले, अनि भित्र यहाँ सङ्कल्प चलाएर यत्रो भएर फुलेर बसेर त केही फाइदा छैन। छ बरु त भड्याङ बोलेर सक्दिए एकछिनलाई दुःख लाग्छ, त यहाँ लिएर बस्यो भने त जिन्दगीभरि त्यो आत्मा खुस रहन सक्दैन, सक्छ? सक्दैन। त्यो सहन गर्ने भनेको यहाँ पनि प्रभाव नपरोस् क्या जीवनमा, यहाँ परेपछि जीवनमा नि पर्छ। म मानसिकतामा बुद्धिमा प्रभाव पर्न भएन नि, फलानाले मलाई यस्तो भन्यो, यस्तो किन भन्यो, त्यो चिन्तन गरेर मुखै अँध्यारो बनाएर बस्ने आत्माहरू बाबाको बच्चा नि त्यस्ता मैले देखेको छु। बाहिरी दुनियाँमा त अब हुन्छन् होला, तर दुनियाँमा नि कति आत्माहरू छन् सानो सानो कुराहरूलाई उडाएर खुस रहन्छन्, ज्ञानै नसुनेका पनि। हामी यत्रो ज्ञान सुनेर पनि सानो कुरालाई ठुलो बनाएर सोचेर अनि त्यस्तै त्यो रुईलाई राईलाई पहाड बनाएर अनि आफ्नो अवस्था खराब गरेर के को हामी ज्ञानी, के को हामी योगी। ज्ञानी योगी भनेपछि त होइन, हरेक कुरामा हामी सफ्ट भएर चल्न, सरल भएर चल्न सिक्नु पऱ्यो है।
व्यस्त व्यवहारमा रहेर कमल फूल समान रहनु छ। हंस र बकुल्ला साथमा रहँदा धेरै युक्तिले चल्नुपर्छ, सहन पनि गर्नुपर्छ। नराम्रै भने त सहन गर्नु पर्छ नि। कसैलाई त राम्रै सिकाउँदा नि मन नपर्ने रहेछ। हेर्नुहोस्, राम्रो के हो नराम्रो के हो थाहै छैन, हामीलाई किन सिकाउने, हामी जङ्गली हो र भनिदिन्छ। राम्रो कुरा सिकाउँदा त जसले सिकाए नि लिन सक्नुपर्छ नि त, होइन? ए हामीलाई सिकाउने हामी केही नजानेका छौँ त भनेर त्यो पनि एउटा अभिमान हो, होइन? कसै जानेकै कुरा सिकाए पनि के भयो त, ए मैले जानेको थिएँ यसले पनि जाने रहेछ, ठिकै गर्यो भनेर सुनिदियो, के हुन्छ र, होइन?
सबैलाई
झन् देखायो भन्न पाइन्छ।
यहाँ नआउँदा सबै
झन् बेफाइन भन्छ। त्यही त,
नेगेटिभ एटिच्युडहरू।
कसै कसैको त वृत्ति नै त्यस्तो नेगेटिभ हुँदो रहेछ क्या, त्यस्ताले सहन गर्न सक्दैन। पोजिटिभ वृत्ति भएकाले लाई सहन गर्न गाह्रो हुँदैन।
हामी मनको इच्छा कति सबै कुरा हामीलाई त थाहा छ भइन्छ, जानिन्छ भन्छ। मधुबन गएकाले सबै जानिन्छ नि, यहाँ नआउने।
अच्छा, बाबाको वरदान, मायाको बन्धनहरूबाट सदा निर्बन्धन रहने, मायाको बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। मायाको बन्धनहरूबाट निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। विस्तार। बन्धन मुक्तको निशानी हो सदा योगयुक्त। बन्धन मुक्तको निशानी हो सदा योगयुक्त। योगयुक्त बच्चाहरू जिम्मेवारीको बन्धन वा मायाको बन्धनबाट के हुन्छन्? मुक्त हुन्छन्। योगयुक्त बच्चाहरू जिम्मेवारीको बन्धन वा मायाको बन्धनबाट मुक्त हुन्छन्। मनको पनि बन्धन नहोस्, मनको पनि बन्धन नहोस्। लौकिक जिम्मेवारी त खेल हो, लौकिक जिम्मेवारी त खेल हो। त्यसैले निर्देशन अनुसार खेल सम्झेर हाँस्दै खेल। त्यसैले निर्देशन अनुसार खेल सम्झेर हाँस्दै खेल। तब कहिल्यै साना साना कुराहरूमा थाक्ने छैन। साना साना कुराहरूमा थाक्ने, दुखी हुने, उदास हुने, निराश हुने, त्यो किन भन्दा सानो कुरालाई ठुलो भन्ने, यो त खेल हो। अब यो सबै खेल सम्झेर हामी खेल्दै गऱ्यो भने सानो सानो कुरामा थाकिँदैन। खेलमा त चोट लाग्छ, चोट लाग्यो भने गुल्टिए पनि पुल्टिए पनि खुसी खुसी हाँसी हाँसी उठ्छ नि, होइन? किन खेलिरहेको छ, चोट लागे पनि अब त्यसलाई ठुलो रूपमा लिँदैन, खेल्दाखेरि लागेको होइन। अरू केही गर्दा लाग्यो भने के अरू कसैले केही गरेर चोट लागोस् त बत्ती रिसाउँछन्, खेल्दाखेरि लाग्यो नि, खेल्दाखेरि लाग्यो हाँसी हाँसी त्यसलाई के गर्छन्, सानो रूपमा लिन्छन्, होइन? त्यस्तै यो हरेक सिन के भइरहेछ, ड्रामाको एउटा खेल चलिरहेको छ। खेलको रूपमा हामीले लियो भने हामी दुखी हुँदैन, थाक्दैन। यदि बन्धन सम्झन्छौ भने दिक्क हुन्छ। खेल सम्झ्यो भने थाक्दैनौ, बन्धन सम्झ्यौ भने के हुन्छ, दिक्क हुन्छ। पारिवारिक जिम्मेवारी, लौकिक जिम्मेवारी, अलौकिक जिम्मेवारी, रोग व्याधि, रोग पनि खेलै हो, खेल्न आएको। खेल सम्झ्यो भने त्यो पनि सजिलै पार हुन्छ।
कति मैलाई मात्रै रोग लागेको भन्यो भने त अनि झन् दिक्क भइन्छ। खेल सम्झ्यो भने दिक्क हुँदैन। बन्धन सम्झ्यौ भने दिक्क हुन्छौ। के किनका प्रश्न उठ्नेछन्, के किनका प्रश्न उठ्नेछन्। तर जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। यस स्मृतिबाट बन्धनमुक्त बन। यस स्मृतिबाट के बन?
बन्धन।
बन्धनमुक्त बन। तब योगयुक्त बन्छौ, तब योगयुक्त बन्छौ। फेरि सुनौ, बन्धन मुक्तको निशानी हो सदा योगयुक्त। योगयुक्त बच्चाहरू जिम्मेवारीको बन्धन वा मायाको बन्धनबाट मुक्त हुन्छन्। मनको पनि बन्धन नहोस्। लौकिक जिम्मेवारी त खेल हो, त्यसैले निर्देशन अनुसार खेल सम्झेर हाँस्दै खेल। तब कहिल्यै साना साना कुराहरूमा थाक्ने छैनौ। यदि बन्धन सम्झन्छौ भने दिक्क हुन्छौ, के किनका प्रश्न उठ्नेछन्। तर जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। यस स्मृतिबाट बन्धन मुक्त बन, तब योगयुक्त बन्छौ। स्लोगन: गर्ने गराउनेवाला बाबाको स्मृतिद्वारा, गर्ने गराउनेवाला बाबाको स्मृतिद्वारा भान र अभिमानलाई समाप्त गर। गर्ने र गराउनेवाला बाबाको स्मृतिद्वारा भान र अभिमानलाई के गर? समाप्त गर। सार मीठे बच्चे, यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ, जसको जो पार्ट जुन घडीमा हुनुपर्छ।